यो रचना मेरो बुवा स्वर्गीय तुलसी प्रसाद ढकालले कम्पोज गर्नुभएको हो। उहाँले भन्नुहुन्थ्यो र म नजिक बसेर सुन्थेँ। क्रमशः मलाई पनि आउँदो भयो र मैले पनि लेख्न र भन्न थालेँ। पङ्खीराज गडुरबाज मजुरास काफल चरी ढुङ्गी फोर, रानी चरी बट्टै ढुकुर चुइको कोइली चिबे हाड फोर, मोला लुइचे कहाल मलेवा मैना सुगा च्याखुरा, फिरफिरे बगेवा बगरी चखेवा डाँफे चरी भ्यागुरा, धोबिनी जुरेलो शिखार बौडाई भद्राई बुङ्गी चरी, माटी कोरे दसैँ चरी कर्याङ कुरुङ चिल्का सिमल चरी। जैविक विविधताको ज्ञान र प्राकृतिक सुन्दरताको प्रतीकको रूपमा रहेको पंक्षी अर्थात् चराको कविताले मेरो मन छोयो र म यता प्रभावित भएँ। काका कुल कोकले चमेली जलेवा कालीज भैँ जुरेली, पिउरा सारस खोले ढुकुर सुन ढुकुर तम्मे ढुकुर गौथली, लामपुछ्रे तितरी खरेउटो देउका छिचिन कोटे चाहारो, फिस्टो चाँचर टिकटिके मोतीचरी लाठी चरी कोटेरो, कुथुरको हुटिट्याङ डाङ्ग्रे मुनाल्ला आचे आँधो जुरे न्याउलो, तोरी गाडा ढोडे सुसुरको ठेउवा ढ्याप्सी भुद्रुङ राइलो। यो म 20-22 वर्ष अगाडिदेखि नै यो चराको कविता मलाई कण्ठ आउँथ्यो। मैले धेरै ठाउँमा यो भन्ने गरेको छु। म शिक्षक भएको हुँदा मैले मेरो विद्यार्थीहरूलाई पनि यो कविता सुनाउने गर्छु। शिक्षक साथीहरूले पनि ध्यान दिएर सुन्नुहुन्छ। नेपालमा पाइने सबै चराहरू समेटिएका छैनन्। आगामी दिनमा मैले सुनेका र देखेका चराहरूको नाम पनि क्रमशः समेट्दै कवितालाई पूर्णता दिनेतर्फ मेरो कोसिस रहन्छ। अलेसो कोइरालो आलीचरी परेवा लिँडेचरी, चिबिरकाले काल्चे मुरलीचरी मुस्टे खोलेचरी, बकुल्लो कुखुरो बोडीचरी धनेश गिद्ध भँगेरी, डाडु फिस्टो सुबी कामीचरी लुकुर धुम सुनचरी।